परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, हामीहरूलाई वास्ता फिक्री गर्ने परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ। उहाँ बाहेक कसैले पनि साँचो आनन्द दिन सक्दैन, उहाँ बाहेक कसैले पनि पवित्र आत्मा दिन सक्दैन, उहाँ बाहेक कसैले पनि स्वर्गमा लान सक्दैन, उहाँ बाहेक कसैले पनि अनन्त जीवन दिन सक्दैन। त्यसकारण उहाँ नै प्रभु येशू हुनुहुन्छ। त्यसकारण प्रभु येशू ख्रीष्टको नाममा हामी सबैजना प्रियजनहरू, जो जो युट्युबबाट जोइन गरेर हेर्दै हुनुहुन्छ, जो जो फेसबुक लाइभबाट हुनुहुन्छ अनि जो जो जोइन हुनुहुन्छ जुममा, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचनको समयमा आइपुगेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर सबै कुरा जान्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले नजानेको कुरा केही पनि छैन। परमेश्वरले नजानेको थियो भने हामी समस्यामा परिसकेका हुन्थ्यौँ। परमेश्वरले सबै कुरो जानेको हुनाले हामीलाई ढुक्क छ, किनभने हामीमा सबैभन्दा जान्ने एकजना मालिक हुनुहुन्छ भने त्यो परमेश्वर हुनुहुन्छ। एउटा बालकले पनि भन्छ नि कहिले काहीँ, मेरो बुवालाई त सबै कुरो थाहा छ, मेरो बुवालाई सबै कुरो थाहा छ, मलाई त ढुक्क छ भन्छ नि। बच्चाले पनि खेल्दाखेरि बच्चासँग भन्छ, मेरो बुवाले त यो पनि गर्न सक्नुहुन्छ, त्यो पनि गर्न सक्नुहुन्छ, मेरो बुवाले त यो त्यहाँ जान सक्नुहुन्छ, त्यहाँ जान सक्नुहुन्छ, मेरो बुवालाई यो थाहा छ, त्यो थाहा छ, अनि म त ढुक्क छ भन्ने किसिमले उनीहरूको खेलमा पनि भन्दछ। त्यसकै प्रियजनहरू, हामी पनि साना बालकहरू जस्ता हौँ, खेल्ने बालकहरू जस्ता हौँ, जसले हाम्रो बुवाले सबै कुरो जान्नुहुन्छ भनेर हामी ढुक्क परेका छौँ। हाम्रो दिमाग त्यति धेरै चलाउनै पर्दैन, परमेश्वरमा नै सबै कुरा राखिदिए पुग्छ। किनभने म को हुँ म आफैलाई थाहा छैन, म भोलि के हुन्छु म आफैलाई थाहा छैन। तपाईँलाई थाहा छ तपाईँ भोलि के हुन्छ भनेर? ग्यारेन्टी गर्न सक्छ कसैले? कसैले सक्दैन। तर किन सक्दैन त भन्दा, किनभने हामीलाई केही थाहा छैन, हाम्रो ज्ञान एकदमै कम्ती छ, सीमित छ। तर हामीसँग यस्तो परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वर जो हुनुहुन्छ सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सबै कुरो जान्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँको चरणमा हामी जब आउँदछौँ भने हामीले नजानेको कुराहरू केही पनि हुँदैन, किनभने उहाँले हामीलाई के गर्नुहुन्छ? मार्गनिर्देशन गर्नुहुन्छ। प्रियजनहरू, त्यसकारण हामी ढुक्क छौँ, हामी स्वर्गमा जाने हामी एकदमै ढुक्क छौँ। आज बिहान पनि म भन्दै थिएँ, आज बिहान पनि म सेयर गर्दै थिएँ के भनेदेखि, हिजो मैले फेसबुकमा यसो एउटा समाचार हेरेको थिएँ कि अहिले भर्खर भर्खर रसियामा एउटा पत्ता लगाएको रहेछ क्यामेरा, त्यो भिडियो खिच्ने क्यामेरा। त्यो भिडियो खिच्ने क्यामेराले के गर्दो रहेछ भनेदेखि, मान्छे मर्न लाग्यो भने त्यसको अगाडि लगेर त्यो क्यामेरा राखिदियो भने त्यसले भिडियो खिच्दो रहेछ, कसरी मर्छ के गर्छ भनेर उसले भिडियो खिच्दो रहेछ। प्रियजनहरू, त्यो भिडियो मात्रै खिच्ने होइन, तर त्यो मर्दै गरेको मान्छेबाट कसरी मर्छ, त्यो मर्दै गरेको मान्छेबाट उसको आत्मा कसरी बिउजिन्छ, मतलब कसरी बाहिर निस्किन्छ अनि खुल्लम खुल्ला कसरी त्यसलाई छोडेर एकदम खुसी खुसी जान्छ। प्रियजनहरू, आज म त्यही कुरा मनन गर्दै थिएँ दिउँसो। परमेश्वरले कति मानिसहरूलाई कति सक्षम बनाउनु भएको छ है, कति दिमाग दिनुभएको छ। परमेश्वर जस्तो दिमाग त होइन नि, परमेश्वरलाई सबै कुरो थाहा छ। परमेश्वरले सबै यो सृष्टि गर्दा नै त्यो ज्ञान प्राप्त गर्ने चाहिँ के भनेदेखि मान्छे बनाउनु भएको छ। तर पापको कारणले गर्दा मान्छेको बुद्धि भ्रष्ट भयो, त्यस कारणले गर्दाखेरि मान्छेले केही गर्न सकेन। तर कोही कोही मानिसलाई परमेश्वरले आफ्नो शक्ति देखाउनको लागि प्रयोग गर्नुहुँदो रहेछ। त्यस्तो क्यामेरा बनेको छ अहिले। प्रियजनहरू, आत्मा उठेर जाने रहेछ अनि त्यो आत्मा कहिल्यै पनि मर्दैन भनेर हामीले प्रमाणित गर्न सक्छौँ प्रियजनहरू। र यो शरीर बितेर जाँदा मेरो आत्मा रुँदै जाने छैन, रुँदै जाने छैन, किनभने यो थोत्रो कोटलाई कसले बोकेर बसिरहन्छ, यो थोत्रो टोपीलाई कसले बोकेर बसिरहन्छ भनेर उता सर्लक्कै हामी थोत्रो टोपी छोडेको जस्तै छोडेर जान्छ। तर यो सबै कुरो कसलाई थाहा छ? उहाँ नै परमेश्वरलाई थाहा छ। त्यसकारण परमेश्वरलाई सबै कुरो थाहा भएको हुनाले हामी परमेश्वरमा धन्यवादी हुँदछौँ, परमेश्वरमा हामी ढुक्क हुँदछौँ प्रियजनहरू। त्यस कारणले गर्दा हामी फेरि पनि परमेश्वरको के गर्नेछौँ त भन्दाखेरि यिनै परमेश्वरका गुणहरूको बारेमा आज हामी फेरि सिस्टमेटिक थियोलोजीबाट तपाईँको माझमा ल्याउने प्रयत्न गरिराखेको छु प्रियजनहरू।
हामीले जुन सिस्टमेटिक थियोलोजी पढ्दैछौँ, हेर्दैछौँ, सिक्दैछौँ, यसबाट परमेश्वरलाई धन्यवाद दिनुपर्दछ, किनभने यस्तो किसिमको पुस्तकबाट हामीले सिक्न पाउनु एकदमै खुसीको कुरा हो प्रियजनहरू। र आज हामी हेर्दछौँ के त भन्दा सिस्टमेटिक थियोलोजीको 12 अध्याय, 12 अध्यायमा हामी कन्टिन्यू छौँ र आज हामी 77 भागमा पुगिसकेका छौँ। यानि कि तपाईँले युट्युबमा जानुभयो भने एक अध्यायदेखि यानि कि एक पार्टदेखि 77 पार्टसम्म तपाईँले पाउनुहुनेछ। अर्को दिन 78 हुनेछ प्रियजनहरू। अनि यसबाट हामीले के सिक्दैछौँ त भन्दा वेब एन्ड ग्रुदेन भनेर तपाईँलाई मैले भनेको थिएँ। वेब एन्ड ग्रुदेन भन्ने मान्छेले लेखेको पुस्तक हो यो, एकदम विद्वान अनि सबै डेनोमिनेसनले मानेको, सबैले पढ्ने, सबै युनिभर्सिटीहरूमा यानि कि बाइबल कलेजहरूमा सबैमा पढेको हुन्छ र अब नेपालमा पनि सुरु हामीबाट गरिराखेका छौँ प्रियजनहरू। र यो पुस्तक पढिसकेपछि तपाईँलाई आत्मिक रूपमा असाध्यै गहिराइमा लाँदछ, सन्तोषजनक हुँदछ, परमेश्वरको नजिकमा तपाईँ पुग्नुहुन्छ। तर अलिकति मेहनत चाहिँ गर्नुपर्नेछ प्रियजनहरू। मेहनत अलिकति नगरेर त हुँदैन, त्यसकारण परिश्रम अलिकति हामीले ज्यादा बढाउनु जरुरी हुँदछ। किनभने हामी जब जीवित छौँ तब परिश्रम गर्न सक्छौँ, जब हामी सुतिहाल्छौँ हामीले परिश्रम गर्नु पर्दैन। जब हामी सुत्नुभन्दा अगाडिसम्म हामी परिश्रम गर्नुपर्छ, त्यो परिश्रम पनि जीवनलाई सफल पार्ने परिश्रम हो। त्यो परिश्रम हो परमेश्वरको वचन अध्ययन, परमेश्वरमा प्रार्थना, स्तुति, प्रशंसा, परमेश्वरको सेवा। प्रियजनहरू, यही कुरामा हामी परिश्रम गऱ्यौँ भने हामी के हुन्छ भनेको थिएँ त भन्दाखेरि हाम्रो आत्मा जो छ नि, आत्मा जो अघि मैले भनेको थिएँ नि, त्यो टक्क छोडेर जान्छ हाम्रो शरीरलाई भनेर। आत्मा त बुढो हुँदैन प्रियजनहरू, आत्मा त सर्लक्कै गइहाल्छ। बुढो हुने भनेको यही शरीर हो प्रियजनहरू। जति हामी खानेकुरा खान्छौँ त्यति यो शरीरलाई काम लाग्छ, तर काम लाग्दैन। जति खायो त्यति बिमार। अब हेर्नुहोस्, मैले जति खान मन लाग्छ नि, घिउ र भात धेरै खान मन लाग्छ तर खान हुँदैन। मासु र भात धेरै खान मन लाग्छ, खानु हुँदैन। खोर्सानीको अचार खान मन लाग्छ, अहिले खोर्सानीको अचार नखाऊ कति भयो कति भयो। प्रियजनहरू, अरूले खान्छन्, मलाई त्यो बास्ना आउँछ, टक्क टोकिहाल्नु जस्तो हुन्छ, म टोक्दिनँ। प्रियजनहरू, किनभने हामीहरूको जति शरीरको लागि हामी जे खान्छौँ त्यो चाहिँ अस्थायी मात्रै हो, अस्थायी मात्रै हो। तर हामी जति धेरै परमेश्वरको वचन सुन्छौँ त्यो चाहिँ जहिले पनि स्थायी हुन्छ। त्यसले तपाईँको आत्मालाई भर्छ। आत्मालाई भरिसकेपछि त्यो आत्मा जब निस्किन्छ, अनि त्यो निस्किसकेपछि सरर कसरी जान्छ, बेलुन चक्क फुलाएर बेलुनभित्र चाहिँ के भनेदेखि हाइड्रोजन कि के ग्यास हाल्छ, त्यो बेलुन फुटाएर अथवा ग्यासै भनौँ, कुकिङ ग्यास पनि हुन्छ होला, त्यो हालेर चाहिँ के भनेदेखि कुनै कुनै मेलाहरूमा पनि भेटिन्छ नि बेलुन फुलाएको बेलुन बेच्नेहरू भाइहरू बसेका हुन्छन्, अनि त्यो किनेर त्यो बेलुन छोडिदियो भने कहाँ कहाँ उडेर जान्छ प्रियजनहरू। त्यस्तै त्यो बेलुनमा थोरै ग्यास हाल्यो भने उड्दैन, अलि यताउता मात्रै हलिरहन्छ। हाल्दै हालेन ग्यास भने के हुन्छ, झन् उड्दै हुँदैन, जहाँ राख्यो ती प्यातक्कै बसिहाल्छ। त्यस्तै गरिकन प्रियजनहरू, हाम्रो आत्मामा पनि जति धेरै हामीले ग्यास हाल्यौँ, ग्यास रूपी परमेश्वरको वचन हाल्यौँ, त्यति हाम्रो शरीरको, हाम्रो आत्मा चाहिँ के हुन्छ भने पुष्ट हुन्छ। जति धेरै पुष्ट हुन्छ त्यति सरर जान्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीहरूले धेरै वचन सुन्नुपर्छ भन्ने कुराहरू मैले फोकस गरि नै राखेको छु। यो पनि तपाईँ हामीले कहाँबाट हेर्दैछौँ त भन्नुहोस् त, कहाँबाट हेर्दैछौँ? सिस्टमेटिक थियोलोजीबाट। र हामीले अघिल्लो खण्डमा पनि हामीले 76 पार्टमा हामीले के हेर्दै थियौँ भने, 76 भागमा हामीले के हेर्दै थियौँ भने परमेश्वरको मानसिक गुणहरूको बारेमा हामीले हेर्दै थियौँ, होइन? मानसिक गुणहरू, परमेश्वरको मानसिक गुणहरू छ। त्यसमा चाहिँ के भने पहिलो हामी ज्ञान अथवा सर्वज्ञता भन्ने कुराहरू छ, अर्थात् परमेश्वरलाई सबै कुरो थाहा छ भनेर हामीले कुरा गर्दै थियौँ। प्रियजनहरू, तपाईँलाई कतिको अनुभव छ? मैले योभन्दा अगाडि भनेको कुराहरू पनि तपाईँले विचार गर्नुहोला। त्यो कुरा चाहिँ के थियो भनेदेखि परमेश्वर के हुनुहुन्छ? सर्वव्यापी हुनुहुन्छ। हामीले त्यो हेरिसकेका छौँ। त्यस्तै परमेश्वर सर्वज्ञानी अथवा सर्वज्ञता अथवा सम्पूर्ण कुरा जान्ने परमेश्वर हुनुहुन्छ। किनभने परमेश्वरले हाम्रा पापहरू बिर्सिदिने प्रतिज्ञा गर्नुहुन्छ भनेर हामीले कतिजनाले आपत्ति उठाउन सक्लान्। परमेश्वरले के भन्नुभएको छ भने, म तिमीहरूका पापहरू सम्झिदिनँ, म तिमीहरूका पापहरू बिर्सिदिनेछु भनेर चाहिँ यशायाह 43:25 भनेको छ। तरै पनि यस्ता खण्डहरूलाई निश्चय नै यस अर्थमा बुझ्न सकिन्छ कि उहाँले हामीसँग के गर्नुभएको छ भने जुन रीतिले सम्बन्ध राख्नुहुन्छ त्यसमा ती पापहरूको ज्ञानलाई फेरि कहिल्यै पनि कुनै पनि तवरमा तिनीहरूलाई प्रयोग गरेर हामीलाई दण्ड दिनुहुन्न भनेको, बिर्सिनुहुन्न बिर्सिनुहुन्छ भनेको के हो त? मतलब बिर्सिदिनुहुन्छ के? बिर्सिदिनुहुन्छ भनेको मतलब तिनीहरूको लेखै राख्नुहुन्न परमेश्वरले। लेखा राखेको छ भने पनि त्यो चाहिँ के गर्नुहुन्छ, हाम्रो टिचरले चाहिँ विद्यार्थीहरूको के भनेदेखि होमवर्कमा रातो मसीले स्वयं गोलो लगाएको जस्तो, त्यो गोलो लगाएको छ यसलाई हेर्नु पर्दैन भनेको जस्तो नि परमेश्वरले गर्नुहुन्छ। परमेश्वरले सबै कुरा जान्नुहुन्छ भन्दै गर्दा प्रियजनहरू, यहाँनिर जुन प्रकारको यशैयाको 43:25 के भनेको छ, तेरा कुरा पापहरूलाई सम्झिन्न भन्नुको मतलब परमेश्वरमा त बिर्सिने बानी पनि रहेछ भन्ने कुराहरू होइन प्रियजनहरू। यो त झुटा शिक्षाले भन्छ नि, फेरि तपाईँ झुटा शिक्षामा फस्न सक्छ, यस्तो कुराहरू उनीहरूले खोजी खोजी आएका हुन्छन्। यसलाई तपाईँले यसरी बुझ्नुपर्छ कि वास्तवमा जो परमेश्वरले तपाईँका पापहरू छन् ती पापहरूलाई बिर्सिदिन्छु अथवा सम्झिन्न भन्नुको मतलब लेखा लिन्न भनेको। परमेश्वरलाई सबै थाहा छ नि, तर ती ती कुराहरूमा यसले क्षमा मागिसकेको छ, अब म यसलाई लिएर कारबाही चलाउँदिनँ भनेको परमेश्वरले हो। यसरी हामीले त्यहाँ के भनेदेखि बुझ्न पर्दछ प्रियजनहरू। त्यस्तै गरी परमेश्वरको सर्वज्ञताबारे बाइबलीय शिक्षाविदहरूले अर्को पनि आपत्ति उठाएका छन्। जस्तो यर्मियाको 7:31मा, यर्मियाको 19:5मा र यर्मियाको 31:35बाट के लिएको छ भने मूर्ति पूजकहरूको कुराहरू गरिएको छ। बाल देवतालाई मूर्ति पूजा अथवा बाल देवता भन्ने जुन मूर्ति छ त्यो मूर्तिमा त्यो बेलामा यर्मियाको समयमा भन्नुहोस् न, यर्मियासँग चाहिँ कुरा गरिएको छ कि यर्मियाको समयमा चाहिँ के भनेदेखि बाल देवतालाई उसको बुवा आमाले के गर्नुपर्ने छ, बालकहरू भोग चढाउनु पर्ने थियो प्रियजनहरू। भोग चढाउने, होम्ने, होम दिने, त्यहाँ लगेर हत्या गर्ने, त्यहाँ लगेर चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ के भनेदेखि हत्या गरेर बलि दिने। तर परमेश्वरले भन्नुहुन्छ मैले त यस्तो आज्ञा दिएको छैन। यर्मिया 7:31मा मैले यस्तो आज्ञा दिएको छैन भनेर परमेश्वरले भन्दै हुनुहुन्छ नि त। तर यसको अर्थ के हो त भन्दा बाबु आमाले आफ्ना छोराछोरीलाई बलि दिने थिए भन्ने सम्भावनाबारे परमेश्वरले यर्मियाको समयभन्दा अगाडि कहिल्यै पनि सोच्नु भएको थिएन भनेको। सोच्नु भएको थिएन भन्नुको मतलब उहाँलाई थाहा थिएन भन्नुको अर्थ होइन, सोच्नु भएको थिएन र थाहै थिएन भन्ने कुरा फरक छ प्रियजनहरू। मलाई थाहा छ नि त, मलाई मत्ती, मर्कुस, लुका तीनवटा पुस्तकको बारेमा मलाई भन्न आयो। अनि तपाईँहरूलाई मैले भने कि तपाईँहरूलाई पनि आउँदैन भन्ने बारेमा मैले सोचेकै छैन भन्नुको मतलब मलाई आउँदैन भनेको होइन नि त। तपाईँहरूले यो आउँदैन भन्ने कुरा अथवा तपाईँहरू अब हामीले 1-2 वर्ष भइसक्यो सङ्गति गरेको, अब तपाईँहरू मध्ये प्रायःजसो सबैले प्रचार प्रसार गर्न सक्नुहुन्छ आफ्नो मण्डलीमा, जुन ठिक प्रकारले प्रचार प्रसार गर्न सक्नुहुन्छ भन्ने कुरा मैले सोचेको छु। अर्थात् मैले यो सोचेको छुइनँ कि तपाईँहरूले प्रचार प्रसार गर्न सक्नुहुन्न भन्ने मैले सोचेको छैन। अर्थात् यसको मतलब मैले प्रचार गर्नै जान्दिनँ भने त होइन नि, अर्थात् तपाईँले प्रचार गर्नै जान्नुहुन्न भनेको त होइन नि, तर तपाईँले गर्नुहुन्न भन्ने चाहिँ मैले सोचेको छैन। यसको मतलब मलाई त थाहा छ नि त तपाईँले गर्न सक्नुहुन्छ भनेर। ठिक त्यस्तै गरी परमेश्वरले के त भन्दाखेरि यो चाहिँ बाल देवतालाई अनि आफ्नो बालकहरूलाई भोग दिन्छ भन्ने कुराहरू त्यो परमेश्वरलाई थाहा छ। तर चाहिँ के भनेदेखि उहाँले यो गरून्, मानिसले यो अभ्यास गरून् भन्ने बारेमा चाहिँ उहाँले सोच्नु भएको थिएन प्रियजनहरू। यसरी हामीले बुझ्नु पर्दछ। त्यसो निश्चय नै के हो त भन्दाखेरि त्यो बेलामा चाहिँ त्यो 2 राजा 16:3 हामी हेऱ्यौँ भनेदेखि आहाज राजाको कुराहरू हामी पाउँदछौँ। 2 राजा 17:17 पनि हामीले हेऱ्यौँ भनेदेखि होसिया राजाको बारेमा पनि त्यहाँ कुरा गरिएको छ। उनीहरूको शासनकालमा देखा परेका थिए नि त त्यस्ता अभ्यासहरू बाल देवतालाई बालकहरूको बलि दिएर चाहिँ बाल देवतालाई खुसी पार्ने चलन थियो। त्यो परमेश्वरलाई थाहा छ, थाहा नभएको कुरा होइन। तर चाहिँ के भने उहाँले 800 वर्षसम्म त्यसलाई त्यही हुन दिनुभयो प्रियजनहरू, त्यही नै हुन दिनुभयो। किनभने तपाईँले हेर्नुहोस् कि 800 वर्षसम्म त्यही नै हुन दिनुभएको कुरालाई हामी विचार गरौँ भने त्यो चाहिँ वास्तवमा भन्यो भने आफ्नो छोराछोरीहरूलाई भोग दिँदा, आफ्नो बच्चाहरूलाई भोग दिँदाखेरि, भोग दिनु बाल देवताको लागि होइन, 800 वर्षसम्म चलो। त्यसपछि मोसाको पालामा हामी लेबीको 18:21 हेर्छौँ भने मोसाको पालादेखि त्यसलाई चाहिँ परमेश्वरले रोक्नुभयो, अब नगर, भयो, पुग्यो।
यो मलाई मन पर्दैन भनेर परमेश्वरले भन्नुभयो। त्यो कुरो परमेश्वरलाई मन परेको थिएन। त्यो कुरो परमेश्वरले यो राम्रो हो भन्ने कुराहरू परमेश्वरले सोच्नु भएको थिएन र यो कुरालाई परमेश्वरले सकारात्मक रूपमा सोच्नु नै भएको थिएन। यो कुरा राम्रो होइन। तर पनि त्यहाँनिर परमेश्वरले के लाग्छ भने सायद परमेश्वरले चाहिँ त्यहाँ के भनेदेखि बच्चाहरूलाई भोग दिने जुन प्रथा छ, बच्चाहरूलाई भोग दिँदाखेरि उसको बाउ र आमाको चाहिँ हृदय कस्तो हुन्छ होला, विचार गर्नुहोस्। उसको बुवा र आमाको हृदय चाहिँ कस्तो हुन्छ होला? आफ्नै छोराछोरीलाई भोग लगेर चाहिँ भोग दिनु परेको छ, आफैले बाल देवतालाई, मूर्तिलाई बिना अर्थमा, बिना काममा, चलन चल्तीमा त्यो बाआमालाई कस्तो हुन्छ होला, हैन? त्यो किसिमको उसलाई त पक्का पनि राम्रो त हुँदैन, राम्रो त लाग्दैन, जबरजस्ती भइरहेछ, परम्पराले जितिरहेको छ प्रियजनहरू। अब त्यसबाट हामीले के कुरो बुझ्न सक्छौँ भने परमेश्वर चाहिँ के भनेदेखि एकमात्र पुत्र भएर हाम्रो लागि बलि दिँदाखेरि परमेश्वरलाई चाहिँ कस्तो हुन्छ होला, एउटा विचार गरौँ न। अनि त्यो के भन्छ भनेदेखि यसैयालाई, यसैया भन्नुभएछ, इसहाकलाई चाहिँ परमेश्वरले के भन्नुभयो त भन्दा बलिदान गर भनेर अब्राहमलाई भन्नुभयो। त अब्राहमलाई चाहिँ मन चाहिँ कस्तो भयो होला त, तपाईँ विचार गर्नु। भलै ऊ आज्ञाकारी आज्ञा पालन गर्यो, भलै आगलोले आज्ञा पालन गरेको छ, तर इसहाकलाई मार्नु अगाडि उसको आत्मा कस्तो कस्तो सोच्दै होला नि त, हैन? भने आज त्यो कुरा चाहिँ हामी के बुझ्छौँ भने परमेश्वरले पनि हामीलाई एकलौटे पुत्र दिँदाखेरिको परमेश्वरको फिलिङ्स कस्तो हुन्छ होला, यो कुरा चाहिँ हामीले त्यहाँनिर बुझ्नु पर्ने कुराले गर्दाखेरि सायद परमेश्वरले त्यो बच्चाहरूलाई 800 वर्षसम्म हत्या गरेर बाल देवतालाई पूजा गर्दाखेरि बाल देवता त आखिर केही होइन, तर आमा बाउको मन चाहिँ कस्तो हुन्छ होला अनि आफ्नो बच्चालाई अरू कसैको लागि बलि दिँदाखेरि कस्तो हुन्छ भन्ने कुराको अनुभव, त्यसको मूल्य के कस्तो हुन्छ भन्ने कुराको अनुभव मानिसहरूले गर्न सकुन्। परमेश्वरलाई थाहा थिएन होइन, थाहा थियो, थाहा नभएको कुरो होइन, तर परमेश्वरले के त यो कुरालाई चाहिँ के भनेदेखि यर्मियाको पुस्तकका ती पदहरूलाई सम्भवतः हामीले अक्षरशः अनुवाद गरिनु सर्वोत्तम हुन्छ प्रियजनहरू। भन्नु त यो एउटा मेरो हृदयमा पस्यो भनेर भनिएको छ किङ जेम्स भर्सनमा। अनि त्यस्तै गरिकन 7:31मा एनएसबीमा भनिएको छ, के भनेको छ एनएसबी बाइबलमा भनिएको छ के भनेदेखि यसमा चाहिँ हिब्रू शब्द चलाइएको छ, लेब भन्ने हिब्रू शब्द चलाइएको छ। यसको अर्थ हृदय भन्ने अनुवाद गरिएको छ प्रियजनहरू। न त मैले यसको इच्छा गरेँ, न त चाहना गरेँ, यसबारे सकारात्मक विचार पनि सकारात्मक मैले न त मैले सकारात्मक विचारले नै सोचेँ। मैले अघि भनेको जस्तो परमेश्वरले यसको मतलब के हो त भन्दाखेरि न त यो कुरा मेरो हृदयमा पस्यो भन्नुको मतलब के त भन्दाखेरि प्रियजनहरू, न त यो मेरो हृदयमा पस्यो भनेर परमेश्वरले भन्नुहुन्छ नि, अथवा मैले सोचेकै थिइनँ परमेश्वरले भन्नुहुन्छ नि, यसको मतलब यसको अनुवाद चाहिँ हिब्रू भाषामा लेब भन्ने हुन्छ, त्यसलाई हृदय भनिन्छ। यसको मतलब के अर्थ दिन्छ त भन्दा न त यसको बारेमा मैले सोचेको थिएँ मान्छेको बलि दिनुपर्छ दिनुपर्छ भनेर दिन राम्रो हुन्छ भनेर, न त यो बारेमा मैले चाहना नै गरेको थिएँ, न त यो बारेमा मेरो सकारात्मक विचारै छ। तर यसको मतलब यो होइन कि परमेश्वरलाई थाहा थिएन, परमेश्वरलाई सबै कुरो थाहा छ, तर परमेश्वरले त्यो कुरा जे कुरो भइरहेछ त्यो कुरालाई परमेश्वरले क्रेडिट दिनु भएन अथवा स्याबासी दिनु भएन, धन्यवाद दिनु भएन। धन्यवाद दिने विचारै छैन उहाँ परमेश्वरको। त्यो धन्यवाद दिने यसलाई चाहिँ ल ठिक छ भनेर भन्ने परमेश्वर कहिल्यै पनि त्यतातिर मनै गएन। तर यो हुँदैछ भन्ने चाहिँ छ नि त परमेश्वरलाई। जस्तो अदनको बगैँचामा अनि त्यो किसिमको घटना घट्छ भन्ने परमेश्वरलाई थाहा छैन? थाहा छ नि। तर परमेश्वरले त्यहाँ के गर्नुभएको छ एउटा कुरा हामीले विचार गर्नुपर्छ। परमेश्वरले किन त्यहाँ आएर हब्बाको हात समात्नु भएन त? प्रियजनहरू, जहिले पनि हात समातेर मात्रै गर्ने हो भने मान्छे हिँड्छ दुई खुट्टामा कहिले त? प्रियजनहरू हो, मान्छे खुट्टामा हिँड्छ कहिले त? त्यसकारण परमेश्वरले के गर्नुभयो? शिक्षा दिनुभयो, परमेश्वरको वचन दिनुभयो, तर जबरजस्ती गर्नुभएन। त्यो चाहिँ के हो त भन्दाखेरि परमेश्वरले मानिसलाई आफ्नै के भनेदेखि सेल्फ will भन्छ कि आफ्नै इच्छामा डिसिजन गर्न सक्ने एउटा स्वतन्त्रता परमेश्वरले दिनुभएको छ। तपाईँ भन्न सक्नुहुन्छ मसँग त्यहाँ बस्छु, बस्नुहुन्छ। तपाईँ भन्न सक्नुहुन्छ म बस्दिनँ, बस्नुहुन्न। तपाईँलाई परमेश्वरले के गर्नुहुन्न? जबरजस्ती ल्याएर सङ्गतिमा राख्नुहुन्न। तर प्रियजनहरू, तपाईँलाई शैतानिक शक्तिले चाहिँ जबरजस्ती तपाईँलाई सङ्गतिमा नबस्ने वातावरण मिलाउँछ। हाम्रो सुनमायाले भन्छ नि टाइम टाइममा, के भन्छ भनेदेखि वचन सुन्दै गर्दा मेरो शरीर, मेरो दिमाग सबै ह्याङ पारिदियो, ह्याङ भयो। हामी कति सुनिरहेछौँ नि होइन, तपाईँहरू सबै चिनेको छ। मेरो शरीरमा मेरो दिमाग सबै ह्याङ भएको छ, टाउको दुखेको छ, वचन सुन्छु भन्छु टाउकै दुख्छ, खटपट्टि हुन्छ, मुटुमा सोला हानेको जस्तो गर्छ, पेटमा ढुकढुकी गर्छ, के गर्छ, एकदम गाह्रो परिरहेछ मलाई त, सुत कि सुत, निदा कि निदा भन्छ। प्रियजनहरू, त्यो के गरेको त भन्दा, शैतानले तैँले वचन सुन्न पाउँदिनस् भनेको, नदिएको, खबरदार भनेको। तर परमेश्वरले हेर्नुहोस् है, अब त्यसको ठिक फ्लिप गरेर हेरौँ है, त्यसलाई उल्टो पारेर तपाईँले चर्चमा जान मन गर्नु भएन, एक हप्ता जानु भएन, के हुन्छ थाहा छ? एक हप्ता जानु भएन भने के हुन्छ थाहा छ? अर्को हप्ता पनि नजाउँ नजाउँ लाग्छ। त्यसपछि अर्को हप्ता जानु भएन, अर्को हप्ता पनि नजाउँ नजाउँ लाग्छ। चौथो हप्ता जानु भएन, पाँचौँ हप्ता आ नगए पनि भइरहेछ त भन्ने लाग्छ। प्रियजनहरू हेर्नुहोस् है, तर तपाईँले नराम्रो युट्युबमा नराम्रो भिडियोहरू हेर्ने बानी छ भने के भन्छ, तपाईँले रातभरि हेर्नुहुन्छ, रातभरि अरू कुरा केही नगरेर त्यो रातभरि निन्द्रै लाग्दैन, त्यो रातभरि हेर्नुहुन्छ। जस्तो अब टिकटक चलाउने रातभरि गर्छ। योभन्दा पहिला एउटा खेल गेम थियो, त्यो गेमको नाम बिर्सेँ, त्यो गेम खुब चलेको थियो, अहिले मेरो नाम बिर्सेँ। त्यो गेम प्रियजना कति बालकहरू बिग्रे भनेको छ। प्रियजनहरू हेर्नुहोस् है, अब त्यहाँनिर डिफ्रेन्स। तपाईँ बाइबल पढ्नुहोस्, तपाईँलाई निन्द्रा लागिहाल्छ। तपाईँ अब अर्थकै कुरा जस्तो अब तपाईँ युट्युब के भन्छ, तपाईँ फेसबुक चलाउन थाल्नुहोस्, निन्द्रा भागिहाल्छ। प्रियजनहरू तपाईँ राम्रो राम्रो वचनहरू सुन्नुहोस्। अहिले यहाँ हाम्रो युट्युबको के भन्छ ग्रेस टिभीको चाहिँ के भने वचनहरू खोलेर सुन्नुहोस्, तपाईँ निन्द्रा लागिहाल्छ। अनि भजनकाहरू या त इत्यादि वचन बनाउने होमवर्क गर्ने काम गर्नुहोस्, निन्द्रा लागिहाल्छ। तर तपाईँ फेरि पनि प्रियजनहरू, फेरि पनि तपाईँ के अरूको कुरा काट्न मानिसहरूसँग बस्नुहोस्, अनि लागेको निन्द्रा पनि हराउँछ। त्यहाँनिर मैले के भन्न खोजेको भनेदेखि प्रियजनहरू, शैतानले के गर्छ भने हामी मानिसहरूलाई स्वतन्त्रता दिँदैन भनेको कारण यही हो। यही हो बन्धन भनेको। तपाईँलाई जे कुरामा बानी परेको छ, तपाईँ चुरोट खानुहुन्छ, तपाईँ चुरोट नखाई छोड्नुहुन्न। तपाईँ गुटखा खाने बानी छ, गुटखा नखाई छोड्नुहुन्न। के तपाईँको बाइबल पढ्ने छ, बाइबल नपढी छोड्नुहुन्न भन्ने मिल्छ त भनेको कुरा हाँस उठ्दो, हाँस उठ्दो। को यहाँ स्यारो हाँस्दैछ उता पल्लो कुना आयो बसेर। तपाईँलाई बाइबल पढ्ने बानी छ, मेरो बिहान बिहान सङ्गतिमा बस्ने बानी छ, म सङ्गतिमा नबसिकन त म सक्दै सक्दिनँ। चुरोट खाए जस्तो नसा लागेको छ तपाईँलाई? अह, किन नसा लागेको छ? त्यसलाई नसा त एकदम तानेर ल्याउनु परेको छ, आफूले प्रार्थना गर्नु परेको छ। प्रार्थना गर्न मन लाग्छ? लाग्दैन। अरूको लागि प्रार्थना गर्न मन लाग्छ? अँ, लाग्दैन। किन त भन्दा हेर्नुहोस् है, परमेश्वरले स्वतन्त्रता दिनुहुन्छ, शैतानले बन्धनमा पार्छ। यो तपाईँले एउटा उदाहरण तपाईँ लिनुहोस्। परमेश्वरले के गर्नुहुन्छ? स्वतन्त्रता दिनुहुन्छ, तर शैतानले के गर्छ त भन्दा बन्धनमा पार्छ। त्यस कारणले गर्दाखेरि यर्मियाको पुस्तकमा जुन छ अक्षरशः हामीले हेर्दाखेरि त्यहाँ के हुन्छ भनेदेखि परमेश्वरले वास्तवमा जे जे हुँदैछ त्यो कुरो थाहा छ, तर परमेश्वरले त्यो होस् भन्ने चाहिँ चाहनुहुन्न। तर पनि परमेश्वरले मानिसहरूलाई रोकोस् भन्ने चाहनुहुन्छ, तर परमेश्वरले मानिसहरूलाई रोक भनेर जबरजस्ती हात समात्न चाहनुहुन्न। परमेश्वर किन? परमेश्वरमा स्वतन्त्रता छ। Whatever you select, whatever your choice, this is your choice. तपाईँले जे छान्नुहुन्छ, परमेश्वर छान्नुहुन्छ, ओके छान्नुहोस्, welcome. परमेश्वरले भन्नुहुन्छ म शैतान छान्छु, परमेश्वरले भन्नुहुन्छ त्यसो नगर बाबा, तर म तिमीलाई जबरजस्ती गर्ने। हेर्नुहोस् है त, फरक हो त्यहाँनिर छ प्रियजनहरू। त्यसैले गर्दा हामीले यो बुझ्नुपर्ने छ कि परमेश्वरले जे कुराहरू नराम्रो कुराहरू भएको परमेश्वरले चाहनुहुन्न, तर हुन्छ भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा छ। प्रियजनहरू, त्यस्तै गरिकन हामी हेर्छौँ परमेश्वरको ज्ञानको कुरामा हामी कुरा गर्यौँ भने परमेश्वरको ज्ञान र हाम्रो क्रियाकलापमा हामीलाई प्राप्त स्वतन्त्रताको वास्तविकता र मात्रा बीचको सम्बन्ध हामीले बुझ्नुपर्छ। प्रियजन, यसमा भन्न खोजेको कुरा के भने अघि मैले भनेको जस्तो स्वतन्त्र हुन सक्छन् मानिसहरू, स्वतन्त्र हुन सक्छन् परमेश्वरबाट, परमेश्वरलाई इन्कार गर्न सक्छन्, बाइबल स्टडीलाई इन्कार गर्न सक्छन्, आराधनालाई इन्कार गर्न सक्छन्, तर परमेश्वरले यत्रो बुकबाट, यत्रो बाइबलको यत्रो बुकबाट हामीलाई पक्का गरिकन लेखेर स्पष्ट दिइसक्नु भएको छ। त्यसलाई पनि हामी चाहिँ के भनेदेखि वास्ता नगरेर त्यसलाई लात मारेर हामी आफ्नो स्वतन्त्रतामा लाग्छौँ।
तर शैतानले त दिएको छैन नि त लेखेर केही चिज छैन। त्यसकारण शैतानले पल पलमा, मिनेट मिनेटमा, सेकेन्ड सेकेन्डमा विभिन्न प्रकारका क्रियाकलापहरूबाट तपाईँलाई र मलाई उतिर खिचेको खिचै गर्छ। त्यही पनि शैतान र संसार ठ्याक्क मिलेका छन्, शैतान र संसार ठ्याक्क मिलेका छन्, उनीहरूले खिचिरहन्छन् प्रियजनहरू। त्यसकारण शैतानमा हामीलाई स्वतन्त्रता छैन, परमेश्वरमा हामीलाई स्वतन्त्रता छ। मानिसले किन खराब काम गर्छन्? उसको स्वतन्त्रताको प्रयोग गर्छ गरेको, तर परमेश्वरलाई थाहा छ कि यो स्वतन्त्रताको प्रयोग गर्दै गर्दा यो नर्क जाने काम गर्छ, तर परमेश्वरले स्वतन्त्रता दिनुहुन्छ फेरि पनि प्रियजनहरू। त्यही स्वतन्त्रता हुन को कारणले गर्दा मानिसहरूले के गर्छ भनेदेखि आफू फस्ने काम गरिरहन्छ, तर सम्पूर्ण कुरो परमेश्वरलाई के छ? थाहा छ। परमेश्वरको ज्ञान र हाम्रो क्रियाकलापहरूमा प्राप्त स्वतन्त्रताको वास्तविकताको मात्रा के छ त भन्दाखेरि वास्तवमा स्वतन्त्रताको वास्तविकता परमेश्वरले हामीलाई स्वतन्त्र दिनुभएको छ। मात्रा कस्तो छ त त्यो सम्बन्ध? परमेश्वरले हामी उत्पत्तिको पुस्तकबाट हामी हेर्छौँ नि, उत्पत्तिको पुस्तकबाट एउटै चिज मात्रै हामीलाई सिकाइराखेको छ, एउटै कुरो मात्रै सिकाइरहेको छ परमेश्वरको वचनले उत्पत्तिको पुस्तकबाट एउटै कुरा। त्यो कुरा के हो त भन्दा परमेश्वरसँगको सम्बन्ध, अथवा एउटै शब्दमा भन्दाखेरि सम्बन्ध, रिलेसनसिप। त्यसैले हामी भन्ने गर्छौँ नि, Christianity is not a religion but it's a relationship. Christianity भनेको के हो त भन्दाखेरि तपाईँले हेर्नुहोस्, क्रिस्चियनिटी भनेको सम्बन्ध, कोसँगको सम्बन्ध? परमेश्वरसँगको सम्बन्ध प्रियजनहरू, अनि छिमेकीहरूसँगको सम्बन्ध। प्रियजनहरू, आज हामीलाई त्यही भएर परमेश्वरले के भन्नुभएको छ त उत्पत्तिको पुस्तकबाट हामी डिटिएचमा हामी छलफल गरेका थियौँ, चारवटा सम्बन्धको कुराहरू गरिएको छ प्रियजनहरू। पहिलो सम्बन्ध के भनिएको छ? परमेश्वरले मान्छेसँग सम्बन्ध बनाउन चाहनुहुन्छ। दोस्रो कुरा के छ त? परमेश्वरले को सम्बन्धलाई त्यागेर मान्छे पापमा फसेको छ, पापमा पतन भएको छ। तेस्रो सम्बन्ध के छ भन्दा परमेश्वरको सम्बन्धलाई त्यागेर पापमा फसिसकेपछि उसले धेरै दुःख पाएको छ। चौथो सम्बन्ध के छ भने त्यसरी आफूसँग सम्बन्ध बिगारेर मानिस जातिले पापमा फसेर घृणित र निन्दित काम गरे तापनि परमेश्वर स्वयं फेरि पनि आएर, मान्छेलाई बोलाएर होइन, स्वयं मान्छेकोमा आएर के गर्नुभयो त भन्दाखेरि के भन्दाखेरि उत्पत्तिको 15 अध्यायतिर हेर्नुहोस्, करार गरी गरिकन तिमीलाई म छोड्ने छैन क्या, आऊ, तिमीलाई म छोड्ने छैन आऊ, नत्र म हेर करारै गरिदिन्छु एकतर्फी भनेर करारै गरी गरिकन परमेश्वरले हेर्नुहोस् त मान्छेलाई कसरी खोजिरहनु भएको छ सम्बन्ध। त्यसकारणले प्रियजनहरू, यो जुन किसिमको हाम्रो सम्बन्ध छ, स्वतन्त्रताको सम्बन्ध, परमेश्वरले हामीलाई जुन स्वतन्त्र बनाउनु भएको छ त्यसलाई हामीले असाध्यै वास्ता गर्नुपर्दछ। किनभने परमेश्वरले हामीहरूलाई कस्तो प्रकारको स्वतन्त्रता चाहिन्छ भन्ने कुराहरू परमेश्वरलाई थाहा छ प्रियजनहरू। त्यस्तै गरिकन हामी हेर्छौँ भने स्वतन्त्र नैतिक कर्ताहरूका सम्भाव्य कर्महरू हुन्, अथवा स्वतन्त्र भनेको स्वतन्त्र चाहिँ के हो त भन्दा नैतिक कर्ताहरूका सम्भाव्य कर्महरू हुन्। भनेको के हो त भन्दाखेरि हामीले यदि नैतिकतामा रहेर परमेश्वरको अन्डरमा रहेर काम गर्छौँ भने हामी केबाट स्वतन्त्र हुन्छौँ? अनैतिकताबाट स्वतन्त्र हुन्छौँ। त्यसकारण हाम्रो कर्महरू के हुनुपर्छ त भन्दाखेरि स्वतन्त्र हुने कर्महरू गर्नुपर्छ। स्वतन्त्र हुने कर्महरू गर्नुपर्ने भनेको के हो त भन्दाखेरि हामीहरू शैतानको बन्धनमाबाट परमेश्वरको स्वतन्त्रतामा हामी जानुपर्छ। कतिजनाले परमेश्वरको पनि स्वतन्त्रता भन्छ, चर्चमा आऊ भन्नु बन्धन होइन, त्यसो ए बन्धनमा भन्छ चर्चमा आऊ बन्धन होइन, यहाँ सङ्गतिमा बस भनेको बन्धन होइन, परमेश्वरले यो गर यो नगर भनेको बन्धन होइन, परमेश्वरले मलाई मात्रै विश्वास गर अरूलाई नगर भनेको बन्धन होइन, परमेश्वरले मूर्ति पूजा गरिस् भने खबरदार भनेको बन्धन होइन। कतिजना मानिसहरूले यो पनि सोचेका छन्। तपाईँ के भन्नुहुन्छ अब? च्याट यसो गर्दै गर्नुहोला, अनि के भन्नुहुन्छ अब तपाईँ? यो के बन्धन हो? हो, एक किसिमको बन्धन हो, तर प्रियजन यो स्वतन्त्रताको बन्धन हो। तपाईँ हामीलाई नर्क लाने बन्धनबाट फुकालेर स्वतन्त्रताको अनुभव दिने यो स्वतन्त्रताको एउटा कडी हो प्रियजनहरू। त्यसकारण तपाईँ जब जब हामी परमेश्वरमा आउँछौँ, शैतानको बन्धनबाट हामी स्वतन्त्र भएका हुन्छौँ। स्वतन्त्रताको अर्थ यहाँ हो कि बन्धन यानि कि नर्क जाने जुन बन्धन छ, जसले हामीलाई समातेर बाँधेर नर्क लगिराखेको छ, त्यो नर्क लगिराखेको बन्धनलाई फुकालेर परमेश्वरमा स्वतन्त्र उड्ने, पखेटा लगाएर उड्ने जस्तै प्रियजनहरू।
त्यसकारणले प्रियजनहरू, यहाँनिर के भनिएको छ त भन्दाखेरि यस्तो किसिमको जुन बन्धन छ त्यो बन्धनबाट निस्केर मानिसहरू स्वतन्त्रतामा सर्नु पर्छ भन्ने आवश्यकता मानिसको लागि हो भन्ने कुरा परमेश्वरलाई प्रष्ट थाहा छ। किन प्रष्ट थाहा छ त भन्दा उहाँ सर्वज्ञ हुनुहुन्छ, उहाँलाई सबै कुरो थाहा छ प्रियजनहरू, सबै कुरो थाहा छ। त्यस्तै गरी भविष्यबारे मानिसको विचार परमेश्वरको ज्ञान सम्बन्धी माथि उद्धृत खण्डहरू र परमेश्वरको धेरै अघि नै सविस्तार पूर्व घोषणा गर्नुभएको पुरानो करारका अन्य अगमबाणीका खण्डहरूसित उक्त कुराले मेल खाँदैन। केले मेल खाँदैन त भन्दाखेरि भविष्य जुन यस्तो छ, यस्तो भविष्य दृष्टिकोण जुन प्रकारको दृष्टिकोण छ, जुन प्रकारको बन्धनमा रहने दृष्टिकोण अथवा मानिसको ज्ञान सम्बन्धी ज्ञान अनुसार चल्ने जुन दृष्टिकोण छ, त्यो दृष्टिकोण चाहिँ के हुँदैन त भन्दा परमेश्वरको जुन प्रकारको पुरानो नियममा भएका जति पनि अगमबाणीका कुराहरू छन् ती अगमबाणीका कुराहरूले हामीलाई जे जे निर्देशन दिन्छ ती कुराहरूसँग मेल खाँदैन। हामीले जब परमेश्वरमा पनि बन्धन छ भनेर सोच्दछौँ भने शैतानमा चाहिँ स्वतन्त्रता छ भन्ने सोचेका हुन्छौँ। जब हामी शैतानमा बन्धन छ भन्ने सोच्छौँ भने परमेश्वरमा स्वतन्त्रता छ भन्ने सोच्छौँ। प्रियजनहरू, किनभने हामी एउटा मालिकलाई मात्रै हामी के गर्न सक्छौँ त भन्दाखेरि सेवा दिन सक्छौँ, दुईटा मालिकलाई त हामी सक्दैनौँ। त दुईटा मालिकलाई हामी जब सेवा दिन सक्दैनौँ यसको मतलब के हो त भन्दाखेरि हामी बन्धनमा, शैतानको बन्धनमा पर्न मैले हुँदैन भन्ने सोच्नु पर्दछ। परमेश्वरको यही चाहना छ कि मानिसहरूले परमेश्वरको स्वतन्त्रतामा खुसी होउन्। परमेश्वरको विचार के छ त भन्दाखेरि मानिसहरू परमेश्वरको स्वतन्त्रतामा नाचुन्, खुसी हुन्, आनन्दित हुन्, नाच्दै नाच्दै स्वर्गमा पुगुन् भन्ने परमेश्वरको के छ त विचार छ। तर परमेश्वरको ज्ञान चाहिँ के छ त, परमेश्वरलाई थाहा चाहिँ के छ त भन्दा सबै मानिसहरू चाहिँ त्यसो गर्दैनन्। सबै मानिसहरू चाहिँ के गर्दैनन्? त्यसो गर्दैनन्। त परमेश्वरको गुण चाहिँ के छ त? मानिसहरूलाई जबरजस्ती गर्ने छैन, आफैले निर्णय गर। किनभने त्यो कुरा चाहिँ परमेश्वरले अदनको बगैँचादेखि नै दिनुभएको छ, सुरुका दिनदेखि नै दिनुभएको छ। तिमीले आफ्नो निर्णय आफै गर्नुपर्छ भनेर। तिमीले अब कालो रोज्ने हो कि सेतो, पवित्र रोज्ने हो कि अपवित्र रोज्ने हो? प्रियजनहरू, तपाईँहरू पनि रोज्न सक्नुहुन्छ एउटा चिज, परमेश्वर रोज्ने कि संसार रोज्ने हो। अनि यो कुराको लागि चाहिँ परमेश्वरले हामीलाई पुरा स्वतन्त्रता दिनुभएको छ प्रियजनहरू। तर एउटा कुरा के छ भने जति मान्छेलाई स्वतन्त्रता दियो त्यति मान्छे बिग्रिन्छ। तर पनि अर्को कुरा पनि त्यसको सँगसँगै हामीले के बुझ्नुपर्छ भने जति मान्छेलाई स्वतन्त्रता दियो त्यति बिग्रिए तापनि उसले लास्टमा गएर उसले के गर्न सक्छ? पश्चाताप गर्ने बाटो पाउँछ। जति स्वतन्त्रता दियो तपाईँलाई, ल जेसुकै गर भन्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँलाई जे जे मन लाग्यो त्यही गर्नुहुन्छ। जे जे मन लाग्यो त्यही गर्दाखेरि जे जे मन लाग्यो त्यही खानुहुन्छ। जे जे मन लाग्यो त्यही गर्दा, जे जे मन लाग्यो त्यही गर्दा तपाईँको लाइफ त चट हुन्छ, अनि तपाईँको लाइफ त बिग्रिन्छ। अनि एउटा पोइन्टमा गएर यस्तोमा पुग्नुहुन्छ कि तपाईँ गएको गई तपाईँ समाप्तै भएर जानुहुन्छ, कि त एउटा पोइन्टमा यस्तो ठाउँमा पुग्नुहुन्छ तपाईँ झसङ्ग हुनुहुन्छ, तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ, त्यसबाट तपाईँ झसङ्ग हुन सक्नुहुन्छ। तपाईँ यो त नराम्रो रहेछ भनेर फनक्क फर्किन सक्नुहुन्छ। अनि त्यो नराम्रो चिज के रहेछ भनेर अनि थाहा पाउनुहुन्छ, राम्रो चिज के रहेछ भनेर थाहा पाउनुहुन्छ। विचार गर्नुहोस् है, एउटा दिनमा 24 घन्टा हुन्छ। तपाईँलाई जहिले पनि घाम लागिरहने हो भने अँध्यारो छ भन्ने शब्द तपाईँले थाहा पाउनुहुन्थ्यो? अँध्यारो कस्तो, कुन चराको नाम भन्ने थाहा हुन्छ? थाहा हुँदैन। जहिले पनि अन्धकार हुने हो भने उज्यालो भनेको के हो भन्ने थाहा हुन्छ? हुँदैन। त्यसैले गर्दा जहिले पनि हामी परमेश्वर मात्रै, हामीसँग सदाकाल हामी परमेश्वरसँग मात्रै हुने हो भने शैतान कस्तो हुन्छ भन्ने थाहा हुन्छ? थाहा हुँदैन। बन्धन कस्तो भन्ने थाहा हुन्छ? थाहा हुँदैन। बन्धन कस्तो हुन्छ भन्ने थाहा भएन भने के हुन्छ त भन्दाखेरि उद्धार र मुक्तिको केही मतलब हुन्छ? केही मतलब हुँदैन, दुई पैसाको मतलब हुँदैन। त्यसकारण प्रियजनहरू हेर्नुहोस् है, परमेश्वर यो सबै कुरो थाहा भएर हामीहरूलाई अनि उज्यालो पनि दिनुभएको छ, अँध्यारो पनि दिनुभएको छ। भनेको जस्तै हामीलाई परमेश्वर पनि हुनुहुन्छ, शैतान पनि उपलब्ध छ। परमेश्वर पनि उपलब्ध हुनुहुन्छ, शैतान पनि उपलब्ध छ प्रियजनहरू। तर अब हाम्रो रोल चाहिँ के हो त भन्दा तपाईँ के छान्न चाहनुहुन्छ?
तपाईँ शैतान छान्नुहोस्, कुनै न कुनै मानिसले कुनै न कुनै पोइन्टमा शैतान छानेकै हुन्छ प्रियजनहरू, जानेर होस् वा नजानेर होस्, संसारिक भएर होस् वा जे भएर होस्, शैतानको मार्ग छानेकै हुन्छ। तपाईँहरूलाई त्यो थाहा छ, शैतानको मार्गमा तपाईँहरू विश्वास गर्नुभन्दा अगाडि कति तपाईँ चाहिँ शैतानिक कुराहरू गर्नुहुन्थ्यो, अरूको कुरा काट्ने, नराम्रो किसिमले चाहिँ सोच्ने, यस्तो किसिमको कामहरू गर्नु शैतानिक कुरा हो त्यो प्रियजनहरू, शैतानिक कुरा हो। तर अब तपाईँलाई यस्तो महसुस भयो कि अब यो चाहिँ राम्रो जीवन होइन रहेछ, अब यतातिर चाहिँ ढल्किनु पर्यो भनेर तपाईँ कतातिर ढल्कनु भयो? परमेश्वरतिर ढल्किनु भयो। जब परमेश्वरतिर ढल्किनु भयो, तपाईँको जीवनमा ज्योति आयो। जब तपाईँको जीवनमा ज्योति आयो, तपाईँले थाहा पाउनुभयो कि ए अन्धकार भनेको त त्यता रहेछ, नजानु पर्ने रहेछ, नराम्रो चिज रहेछ, परमेश्वर चाहिँ राम्रो चिज रहेछ। प्रियजन, त्यसले गर्दाखेरि हामीलाई के मौका भएको छ? परमेश्वर कस्तो हुनुहुन्छ, शैतान कस्तो छ, अन्धकार र उज्यालो। आज हामीले त्यही कुराहरू दृष्टिकोणबाट हामीले हेर्दाखेरि हामीले चाहिँ के भनेदेखि जति पनि अगमबाणीमा लेखिएका कुराहरू छन्, ती अगमबाणीमा लेखिएका कुराहरूलाई हामीले विचार गर्ने हो भनेदेखि मान्छेले, मैले कुनै विचार बनाएँ, मान्छेको विचार चाहिँ के भनेदेखि अगमबाणीका विचारहरूसँग मेल खाँदैन। जस्तो अब परमेश्वरले भन्नुभएको छ, यशैयाले भनेको छ, तिमीहरूको चाहिँ के भनेदेखि सिन्दुरे रङका पापहरू पनि लिएर आऊ, सल्लाह गरौँ, म धोइदिन्छु। प्रियजनहरू, तर मानिसले त्यो भन्न सक्छ? प्रभु येशूले भन्नुभएको छ तिम्रो पाप आजदेखि क्षमा भए, मानिसले भन्न सक्छ? सक्दैन। भन्न त सक्ला, तर त्यो कार्यान्वयन हुन्छ? हुँदैन। त्यस कारणले गर्दाखेरि परमेश्वरले जुन भन्नुभएको विशेष गरी अगमबाणीबाट नै फुलफिल भएर नयाँ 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 चाहिँ करार आएको हुनाले हामीले हेर्दछौँ कि अगमबाणीमा परमेश्वरले जुन कुराहरू बोल्नुभएको छ ती सबै कुराहरू चाहिँ मानिसको विचारभन्दा फरक कुराहरू हुन् प्रियजन। त्यो परमेश्वरका विचारहरू हुन्, परमेश्वरको ज्ञानका कुराहरू हुन्, मानिसले बोलेको होइन, त्यो परमेश्वरको ज्ञानबाट बोलेको कुरा हो। किन त भन्दा परमेश्वरले हजारौँ वर्षपछिसम्म पनि के हुन्छ भन्ने कुराहरू बोलिदिनु भएको छ, किनभने परमेश्वरलाई सबै कुरो थाहा छ। त्यसकारण हामी मानिसहरूको बोली चल्दैन, परमेश्वरको बोली चल्छ। त्यसो हो भने हामीले यो कठिनाइलाई कसरी समाधान गर्ने त प्रियजनहरू? परमेश्वरको प्रबन्ध सम्बन्धी अध्याय हामीले पछि गएर पनि हेर्नेछौँ यो बारेमा। अब कसरी यसलाई समाधान गर्ने त उसो भएदेखि भन्ने बारेमा हामी 16 अध्यायमा गएपछि पनि हामी सविस्तार छलफल गरौँला प्रियजनहरू। किनभने अगस्टिनको एउटा सुझावमा हामी हेर्नेछौँ। अगस्टिन भन्ने एकजना थियोलोजनले के भनेको छ भनेदेखि अगस्टिनको सुझावमा हामी हेर्दाखेरि चाहिँ के भने उसले युक्तिसङ्गत आत्मनिर्णय भन्ने विषय राखेको छ। युक्तिसङ्गत आत्मनिर्णय। युक्तिसङ्गत भनेको के हो? मोरल, यानि कि नैतिकता, यानि कि अनुशासित प्रकारको आत्मनिर्णय गर्नुहोस्। भन्नुको मतलब के हो? जब तपाईँ यसको समाधान के चाहिँ के हो त भन्दाखेरि चाहिँ के भनेदेखि तपाईँले युक्तिसङ्गत, अनुशासित भएर, मोरल भएर, ईश्वरको, परमेश्वर येशूको दृष्टिकोणलाई हेरेर तपाईँले आफूले के गर्नुहोस् त भन्दा आफूले निर्णय गर्नुहोस्। अनि यसलाई के भन्छ भन्दाखेरि रिजनेबल सेल्फ डिटर्मिनेसन भन्छ। रिजनेबल सेल्फ डिटर्मिनेसन, आफै पत्ता लगाउनुहोस् प्रियजनहरू। आज तपाईँलाई र मलाई प्रियजनहरू, यो वचन त तपाईँको घरमा सबैलाई दिइसकेको छ, त यो वचनद्वारा आज हामीले यो पत्ता लगाउनु परेको छ कि मैले कुन चाहिँ चिजको आत्मनिर्णय गर्न युक्तिसङ्गत हुन्छ, कुन चाहिँ के चाहिँ। अनि यो कुरा चाहिँ हामीले के गर्नुपर्छ, अभ्यास चाहिँ गर्नुपर्छ प्रियजनहरू। अगस्टिनको वक्तव्यमा हामीले हेऱ्यौँ भने स्वतन्त्रता वा स्वतन्त्रता भन्ने शब्दहरू छैनन्, किनभने यी शब्दहरूलाई यस्तो कुनै रीतिले परिभाषित गर्नु असाधारण रूपले कठिन छ अनि जसले भविष्यका घटनाहरूबारे परमेश्वरको पूर्ण ज्ञानको सन्तोषजनक स्पष्टीकरण दिन सकोस्। भन्नुको मतलब के भने स्वतन्त्र वा स्वतन्त्रता भन्ने शब्द अगस्टिनको वक्तव्यमा के छैन त भन्दा वक्तव्यमा के छ भन्दा शब्दहरू राखेको छैन। किनभने स्वतन्त्रता अथवा स्वतन्त्र भन्ने कुरा मानिसहरूले पूर्ण रूपमा प्राप्त गर्न सक्दैन जबसम्म परमेश्वरले दिनुहुन्न। त्यसकारण यी कुराहरू चाहिँ के हुन् त भन्दाखेरि परमेश्वरमा भएका कुराहरू हुन् र यी कुराहरूको चाहिँ पूर्ण ज्ञान सन्तोषसँग स्पष्टीकरण परमेश्वरको वचनले नै दिन्छ।
भनेको मतलब तपाईँलाई कस्तो स्वतन्त्रता चाहियो? तपाईँ जतिसुकै स्वतन्त्रता भए तापनि हेर्नुहोस् है, तपाईँलाई अन्तिम बेलासम्म पनि तपाईँ स्वतन्त्र हुनुहुन्न भन्ने कुराहरू म तपाईँलाई देखाउँछु। तर चाहिँ परमेश्वर तपाईँलाई पुरा स्वतन्त्र परमेश्वरबाट मात्रै आउँछ भन्ने कुरा पनि तपाईँलाई म प्रमाणित गर्दैछु। प्रियजनहरू, बन्धनमा पर्नु भनेको के हो? पापमा फस्नु हो। पापमा फस्नु भनेको के हो? स्वतन्त्र नहुनु हो परमेश्वरमा। अब एकजना मान्छे के हो त भन्दाखेरि प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि ऊ कहाँ थियो? पूर्ण रूपमा बन्धनमा थियो। प्रभु येशूलाई विश्वास गरेपछि ऊ के भयो? अब त्यो बन्धन फुक्लिएर प्रभु येशूमा स्वतन्त्रताको अनुभव गर्यो उसले। तर उसले के भनेदेखि दिनका दिन ऊ पवित्रताको अभ्यास गरेन भने, दिनका दिन पवित्रताको अभ्यास गरेन भने, आज पनि पवित्र, भोलि पनि पवित्र, पर्सि पनि पवित्र, पवित्रताको अभ्यास गरेन भने प्रियजनहरू हो, ऊ के हुन्छ त भन्दा स्टिल बन्धनमै हुन्छ। किनभने उसलाई पवित्र हुन मन छैन नि। उसलाई जब क्रिस्चियन भइसकेको छ है, अब तपाईँहरू क्रिस्चियन नहुँदा त ऊ ल भइगयो, क्रिस्चियन नहुँदा त ऊ के छ त बन्धनमै छ पुरा रूपमा। तर क्रिस्चियन भइसकेपछि ऊ के छ त भन्दाखेरि बन्धन त फुक्लियो नि त उसको, तर पुरा फुक्लेको हुँदैन प्रियजनहरू। तपाईँ हेर्नुहोस् न, तपाईँले एकदमै आत्मिक मान्छे हेर्नुहोस् न, साह्रै आत्मिक मान्छे तपाईँले कोही देख्नु भएको छ भनेदेखि तपाईँले विचार गर्नुहोस्, मनन गर्नुहोस्, त्यो मान्छेमा पनि मान्छे पनि बन्धनमा हुन्छ प्रियजनहरू। कस्तो बन्धनमा हुन्छ? लोभको बन्धनमा होला फर इक्जाम्पल, रिसको बन्धनमा होला फर इक्जाम्पल, अथवा चाहिँ के भनेदेखि टेम्परमा बन्धनमा होला फर इक्जाम्पल, अथवा चाहिँ कुनै कुरा चाहिँ के भने खानेकुराको चाहिँ एडिक्सन अथवा लतको बन्धनमा होला उदाहरणको लागि, अथवा डाहा, उसको मनमा चाहिँ डाहा हुने बन्धनमा होला अर्को उदाहरणको लागि प्रियजनहरू। तर त्यो मान्छे चाहिँ कस्तो हो त? एकदम परमेश्वरमा नजिक, परमेश्वरमा प्रार्थना गरिरहने, परमेश्वरमा समर्पित भइरहने। पावललाई नै हेर्नुहोस् न, अरूलाई कसलाई किन हेर्नु, पावललाई नै हेर्नुहोस्। पावल चाहिँ के भनेको छ? पावलले जसै म येशूलाई पछ्याउँछु तिमीहरू मलाई पछ्याऊ, जसै म येशूलाई पछ्याउँछु भनेको के हो? मैले येशूलाई पछ्याउनमा मिस्टेक पनि गरेको हुन सक्छु है, त्यो बेला मलाई नपछ्याऊ भनेको त हो नि। मैले येशूलाई पछ्याउने कुरामा नपछ्याउन पनि सक्छु है टाइम टाइममा। अनि पावलले के भनेको छ? प्रभु भनेको छ नि त, मैले जे गर्नुपर्ने हो त्यो गरेकै हुँदिनँ, जे गर्नु नपर्ने हो त्यो चाहिँ गरिराखेको हुन्छु। भनेको मतलब ऊ यति किसिमको, म मरे पनि येशूसँगै, बाँचे पनि येशूसँगै, जेलमा पनि येशूसँगै। अहिले हामी प्रेरितको पुस्तक कति 6-7 महिनादेखि हामी कन्टिन्यू प्रेरितको पुस्तक हेरिरहेछौँ नि। एकदमै म त एकदम आशिषित भएको छु प्रियजन प्रेरितको पुस्तकबाट। प्रियजन, पहिला मेरो चाहिँ के भनेदेखि अध्ययनको सिलसिलामा पनि प्रेरितको पुस्तकको बारेमा मैले धेरै लेख लेखेको थिएँ, तर अहिले चाहिँ पढाउँदाखेरि चाहिँ धेरै क्लियरिटी आएको छ प्रियजनहरू, धेरै त्यो के भन्ने यसमा चाहिँ खारिएको छ प्रियजन। तर खारिएको होइन, त्यो पूर्ण खारिएको होइन, केही मात्रामा चाहिँ खारिरहेको छ प्रियजनहरू। अब म के भन्दै थिएँ त भन्दाखेरि कुनै पनि मान्छे जतिसुकै आत्मिक हुँ भने तापनि पूर्ण रूपमा ऊ बन्धन मुक्त भएको हुँदैन, किनभने ऊ पूर्ण रूपमा पवित्र भएको हुँदैन। त्यसै कारणले गर्दा उसले पवित्र हुनको लागि अथवा बन्धन मुक्त हुनको लागि, स्वतन्त्र हुनको लागि, पूर्ण 100% स्वतन्त्र हुनको लागि कोसिस गरिरहन्छ। त्यसैलाई चाहिँ प्रोग्रेसिभ सेन्टिफिकेसन भन्छ भनेर हामीले डिटिएचमै अध्ययन गऱ्यौँ नि, होइन? तपाईँ कतिजनाले सुन्नुभएको छैन भने सेयर गर्नुहोस्, कतिजनाले सुन्नुभएको छ भरेपछि फेसबुकमा पनि युट्युबमा पनि सेयर गर्नु होला। के हो त त्यो सेन्टिफिकेसन? प्रोग्रेसिभ तीन प्रकारको सेन्टिफिकेसन हुन्छ, सिचुएसनल सेन्टिफिकेसन, प्रोग्रेसिभ सेन्टिफिकेसन अनि अल्टिमेट सेन्टिफिकेसन भन्ने हुन्छ। त्यो के हो त? त्यो कुरा चाहिँ हामीले विचार गर्यौँ भनेदेखि अल्टिमेट सेन्टिफिकेसन चाहिँ किन चाहियो त भन्दा लास्टमा जब तपाईँ हामी आत्मालाई यो शरीरलाई छोडेर स्वर्गमा जाँदै गर्दा हामीहरू 100% सेन्टिफाई भइसकेका हुँदैनौँ। यसको मतलब 100% पवित्र भइसकेका हुँदैनौँ। त्यसकारण कोही पनि क्रिस्चियन तपाईँले 100% पवित्र कहिले पनि देख्न सक्नुहुन्न। तर कहिले हुन्छ त त्यो हुँदा तपाईँ देख्नै सक्नुहुन्न। त्यो चाहिँ कसले पार्छ त? उसले आफूले पार्न पनि सक्दैन। त्यसलाई चाहिँ कसले पार्छ? प्रभु येशूले पार्नुहुन्छ। हो, त्यसैलाई भन्छ प्रभु येशूको अनुग्रह, परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह भनेर हामी भन्छौँ नि। हो, त्यो प्रभु येशूको अनुग्रह त्यहाँ एकदमै इम्पोर्टेन्ट हुन्छ। बिना प्रभु येशूको अनुग्रह कोही पनि मान्छे स्वर्गमा छिर्नै सक्दैन।
किनभने स्वर्गको ढोकामा पुगे तापनि परमेश्वरले हेर्नुहुन्छ यसले त पवित्रीकरण, पवित्र हुनको लागि धेरै मिहिनेत गरेछ, अब अलिकति बाँकी रहेछ, अब बाँकी रहेको कुरालाई धन्दा नमान, तैँले धेरै मिहिनेत गरिछस् पृथ्वीमा हुँदा पवित्र हुनलाई, तँलाई अब म बाँकी रहेकोलाई तँलाई म पवित्र बनाउँछु भनेर परमेश्वरले तपाईँलाई पवित्रताको वस्त्र धारण गर्दै गराइदिनुहुन्छ, वस्त्र लगाउन दिनुहुन्छ, अनि तपाईँ स्वर्गमा पस्ने योग्यको हुनुहुन्छ। प्रियजनहरू, यसबाट हामीले के विचार गर्नुपर्छ त? मान्छे, कुनै एउटा मान्छे 100% स्वतन्त्र परमेश्वरमा लागेको हुँदैन, केही न केही बन्धन चाहिँ उसमा हुन्छै हुन्छ। त्यसले गर्दा हामीले यहाँनिर के विचार गर्नुपर्छ भने यो ज्ञान चाहिँ परमेश्वरलाई थाहा छ र पो त स्वर्गको ढोकामा प्रभु येशू ट्याक्रक्क बस्नुभएको छ त। परमेश्वरलाई थाहै छैन, सबैजना 100 भएर आउँछन्, 100 नम्बर लिएर आउँछन्, 100 लिएर नआएसम्म स्वर्गमा छिर्न सकिँदैन, सब सतका सत लिएर आउँछन्, सयका सय लिएर आउँछन् भन्ने परमेश्वरलाई थाहा हुने भने किन चाहिँ प्रभु येशू हुनुपर्थ्यो? किन त्यहाँ स्वर्गको ढोकामा बस्नु पर्थ्यो? किन सिंहासन त्यो के भन्छ न्यायको आसन हुनुपर्थ्यो? सबै 100 सरासर आइहाल्छन्, सकिएको नि। मार्कसिट चाहिँ के भनेदेखि गोर्खापत्रमा अथवा पत्रिकामा निस्किए जस्तो, त्यस्तो हुँदैन। त परमेश्वरलाई यो कुरो थाहा छ कि मान्छेले जतिसुकै कोसिस गरे तापनि उसले के हुन सक्दैन त भन्दाखेरि 100% पवित्र हुन सक्दैन। अनि ऊ चाहिँ कोसिस के भन्छ, त्यही भएर दिनभरि काम गरेर, धेरै प्रभु येशूले भन्नुभएको छ नि उखानहरू, दिनभरि काम गरेर मेहनत गरेर बाली लगायो भने अनि त्यसपछि उसले कटनी गर्ने बेलामा हाँसी हाँसी कटनी गर्छ भनेको के हो? यही त हो। परमेश्वरले कहाँ खेतको कुरा गरे हो र? प्रभु येशू खेतको कुरा गर्ने, माछाको कुरा गर्ने होइन। परमेश्वरले गरेको कुरा सम्पूर्ण आत्मिक कुरा हो प्रियजनहरू। परमेश्वरले अन्धालाई निको पार्नु भएन, त्यो परमेश्वर डाक्टर होइन, परमेश्वर डाक्टर भएर आएको होइन। त्यहाँ चाहिँ के भन्दै मेडिकल के भन्छ कि मेडिकल के भन्छ क्याम्पेन गर्नलाई प्रियजनहरू, त्यो होइन। त्यो त जसलाई परमेश्वरले आँखा देखाइदिनु भयो त्यो त एउटा टिचिङ मेटेरियल हो प्रियजन। जस्तो तपाईँलाई म अहिले पावर पोइन्ट देखाएर टिचिङ दिइरहेको छु भने त्यो पनि परमेश्वरको त्यो एउटा अन्धा मान्छे टिचिङ मेटेरियलको रूपमा परमेश्वरले प्रयोग गर्नुभयो। जस्तो अब चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि सुन्दर दलानमा तपाईँले के भने प्रेरितको 3 अध्यायमा हेर्नुभयो भने कसरी त्यो लङ्गडो मान्छे उठेको छ त? त्यहाँ चाहिँ के भने पत्रुस र यूहन्ना डाक्टर भएर गएका हुन् र? होइन नि। त्यो त एउटा टिचिङ मेटेरियल हो। अनि परमेश्वरले त्यसबाट के भन्नुभएको हो भनेदेखि अन्धा मानिसहरूको शारीरिक अन्धा पनि म फुकालिदिन सक्छु, निको पार्न सक्छु, त्योभन्दा मोस्ट इम्पोर्टेन्ट आत्मिक आँखा खोलिदिन्छु, मसँग आऊ भनेको। जसले आत्मिक आँखा खोलिन्छ त्यो मान्छे के हुन्छ? आशिषित हुन्छ। अनि उसले के हुन्छ त भन्दा परमेश्वरलाई देख्छ भनेको बल्ल प्रियजनहरू। अनि यो कुरा चाहिँ परमेश्वरलाई यस्तो यस्तो हुन्छ मान्छेको कमजोरीले गर्दा, अनि मैले चाहिँ यसो गर्नुपर्छ, अनि पुत्र बनेर जानुपर्छ, पछि यहाँ चाहिँ के भने स्वर्गको ढोकामा उनीहरूलाई स्वागत गर्न पर्खिनुपर्छ भनेर त्यो सबै परिपाटी परमेश्वरले पहिले नै मिलाउनु भएको छ प्रियजनहरू। तर हाम्रो निम्ति के महत्त्वपूर्ण छ, हाम्रो आफ्नै अनुभवमा के सत्य छ भन्ने हामी महसुस गर्छौँ र हाम्रो चयन पनि अनि निर्णयहरू युक्तिसँग छन् भन्ने कुराले यो वक्तालाई अवश्य पुष्टि गर्छ। भन्नुको मतलब के भने प्रियजनहरू, हामीले जब जुन प्रकारको अनुभव गर्छौँ त्यो अनुभव गरेको कुरा हामी महसुस गर्छौँ। महसुस गर्ने कुराले चाहिँ जुन प्रकारको अगस्टिनले भनेको कुराले युक्तिसङ्गत आत्मनिर्णय गर्नुपर्छ भन्ने कुरालाई पुष्टि गर्दछ। अर्थात् अगस्टिनले भनिरहेछ कि असल मानिसले, परमेश्वरतिर लाग्ने मानिसले आफ्नो युक्तिसँग चाहिँ के गर्नुपर्नेछ त भन्दा निर्णय गर्नुपर्नेछ, आत्मनिर्णय गर्नुपर्छ। युक्तिसङ्गत आत्मनिर्णय प्रियजनहरू एकदम महत्त्वपूर्ण छ। युक्तिसङ्गत आत्मनिर्णय तपाईँले एकदम विचार गर्नुहोस्, रिजनेबल भन्छ, सेल्फ डिटर्मिनेसन भन्छ प्रियजनहरू। अनि यो भन्नुको मतलब के हो भनेदेखि एकजना मान्छेले म को हुँ, के हुँ, केलाई विश्वास गर्दा राम्रो हुन्छ, असल के हो, युक्तिसङ्गत के हो, केलाई विश्वास गरौँ, कस्तो निर्णय गरौँ, कसरी जीवन जिउँ, अनि कहाँ जाउँ, दिनभरिमा 24 घन्टा कसरी म बिताउँ भनेर निर्णय गर्ने काम चाहिँ व्यक्तिको हो, त्यो युक्तिसङ्गत हुनपर्छ भनेर चाहिँ यहाँ भनिएको छ अगस्टिनले। त्यसकारणले गर्दा परमेश्वरले कसैलाई पनि जबरजस्ती गर्नुहुन्न, तर परमेश्वरले के गर्नुहुन्छ त भन्दा युक्तिसङ्गत चाहिँ निर्णय गर्नलाई, आत्मनिर्णय गर्नलाई चाहिँ भन्नुहुन्छ। त्यसैले अगस्टिनको वक्तव्यले यो पनि भन्दछ कि हामीसँग आत्मनिर्णय गर्ने क्षमता छ। तपाईँसँग के छ? आत्मनिर्णय गर्ने क्षमता छ। यसको अर्थ के हो त भन्दा यो पुष्टि गर्नु हो कि हामीहरूले छनौट गरेका कुराहरू वास्तवमै हामीसँगै निर्धारित छन्।
जस्तो तपाईँले आज म सङ्गतिमा एकछिन बस्नुभयो, यो वचन बुझिँदो रहेछ, जान्छु भन्नुभयो भने त्यो तपाईँको आफ्नो आत्मनिर्णय हो। म आज सङ्गति जान्न भन्नुहुन्छ, त्यो आफ्नो आत्मनिर्णय हो, तर त्यो युक्तिसङ्गत हो कि होइन त भनेर निर्णय गर्ने काम पनि तपाईँकै हो। किनभने परमेश्वरले तपाईँलाई र मलाई के निर्णय गर्न इच्छा लाग्छ त्यो निर्णय गर भनेर स्वतन्त्रता दिनुभएको छ। शैतान छान्छौ या संसार छान्छौ या मलाई छान्छौ, it's up to you. शैतान र संसार छान्यौ तिमीहरू गयौ, जाने कुरा देखाउनुहुन्छ परमेश्वरले। मलाई छान्यौ तिमीहरू बाँच्यौ भनेर चाहिँ यसरी परमेश्वरले भन्नुहुन्छ प्रियजनहरू। त्यसकारण यी सबै कुरा परमेश्वरलाई थाहा छ। त्यसकारण हामीहरूले के भनेदेखि हामी कुन अर्थमा स्वतन्त्र छौँ वा छैनौँ सो परिभाषित गरेर यहाँ वक्तव्यमा कुनै पनि प्रयास गरिएको छैन, तर वास्तवमा महत्त्वपूर्ण मुद्दा पनि होइन। किनभने हामीले के भने हामी कुन अर्थमा स्वतन्त्र छौँ वा स्वतन्त्र छैनौँ भनेर परिभाषित गरेर त्यसमा अल्मलिएर बस्नुभन्दा परमेश्वरमा नै हामी युक्तिसङ्गत आत्मनिर्णय गऱ्यौँ भने त्यो चाहिँ के हुन्छ भनेदेखि बाइबलीय हुन्छ। त्यसैले गर्दा हामीहरू के हुनुपर्छ त हाम्रो आत्मनिर्णय गर्ने जुन तरिका छ, म के गर्छु, के खान्छु, केलाई विश्वास गर्छु, म चाहिँ के भने को हुँ, म चाहिँ के भनेदेखि मलाई कसले यहाँ ल्यायो, म पछि कहाँ जानेछु भन्ने कुराको जुन प्रकारको सोचाइ, जुन मेडिटेसन भन्छ, त्यसैलाई परमेश्वरको वचनमा ध्यान गर्नु रात दिन भनेर भजन सङ्ग्रह 1 भनेको कुरा यही नै हो। Try to know yourself. तपाईँ आफूले आफूलाई चिन्ने कोसिस गर्नुहोस्। Who are you? तपाईँ को हुनुहुन्छ? तपाईँ आफूले आफूलाई चिन्ने कोसिस गर्नुहोस्। अनि त्यस्तै गरिकन के भनेदेखि अब म कहाँ जानुपर्छ भन्ने तपाईँले निर्णय पनि आफै गर्नुहोस्। किनभने त्यहाँ दुईटा अप्सन छ, एउटा स्वर्ग, एउटा नर्क। प्रियजनहरू, एउटा त्यो स्वर्ग पाउनको लागि अनन्त आनन्द पाइन्छ। सो अनन्त आनन्द पाउनको लागि पृथ्वीमा मिहिनेत गर्नुपर्दछ। पृथ्वीमा मिहिनेत तपाईँ के भनेदेखि पैसाको लागि गर्नुहुन्छ भने त्यो संसार, त्यो के भने सांसारिक आनन्द तपाईँले पाउनुहुन्छ। तर के भने अनन्तताको आनन्दबाट तपाईँ के हुनेछ त भन्दाखेरि के भन्छ भने पाउने छैन। जब हामी सांसारिक आनन्द खोज्छौँ भने अनन्तको आनन्दबाट हामी के हुनेछौँ, पछि पर्नेछौँ, त्यो पाउने छैनौँ। तर जब हामी संसारको आनन्दलाई हामी त्यागेर हामी एकदमै त्यागेर हामी अगाडि बढ्छौँ भने अनन्तको आनन्द हाम्रो लागि सदाकालको लागि हुनेछ। आजको वैज्ञानिक युगमा प्रियजनहरू, त्यो क्यामेराको कुरा गर्दाखेरि तपाईँ कतिजनाले विश्वास गर्छ होला, गर्दैन होला। प्रियजन, आत्मा साँच्चै नै यो शरीर छोडेर खुसी खुसी बाई बाई गर्दै जानेछ। यसको मतलब तपाईँ जानुहुनेछ, म जानेछु। यसको मतलब यो म होइन, यो शरीर म होइन, मेरो शरीर हो। जसरी यो मेरो कोट मेरो हो, यो मेरो शरीर हो, मेरो हात हो, मेरो खुट्टा हो, मेरो चस्मा हो, मेरो टाउको हो, मेरो टोपी हो, मेरो मुटु हो भनेको जस्तै म चाहिँ कहाँ छु त? हो, त्यो आत्मा चाहिँ म हो। म चाहिँ कहिल्यै मर्नेवाला छैन। त्यसै कारणले मैले प्रशस्त मात्रामा परमेश्वरको वचन म खाइराखेको छु कि छैन, खानुपर्छ कि पर्दैन, यो कुरा चाहिँ हामीले के त आत्मनिर्णयबाट हामीले गर्नुपर्दछ। प्रियजनहरू, त्यसैले परमेश्वर के हुनुहुन्छ त भन्दाखेरि परमेश्वरले हाम्रो सबै विचारहरू, शब्दहरू, कामहरू वास्तविकता बन्नुभन्दा अघि नै जान्नुहुन्छ भने हाम्रो छनौटहरू पूर्ण रूपले स्वतन्त्र छैनन् भन्ने कुरामा केही सत्यता हुनैपर्छ। भन्नुको मतलब के भने परमेश्वरले हाम्रा सबै विचारहरू थाहा छ, परमेश्वरलाई हाम्रा शब्दहरू, बोलीहरू, कामहरू, सबै कुराहरू परमेश्वरलाई थाहा छ भने हामी एक तरहले हेर्दाखेरि परमेश्वरमा हामी के छौँ त भन्दा परमेश्वरको अन्डरमा हामी छौँ, अथवा परमेश्वरमा अथवा हामी के छौँ त भन्दा स्वतन्त्र छैनौँ भनेर पनि एक तरहले भन्न मिल्छ। तर परमेश्वरसँगको बन्धन के हुन्छ त भन्दाखेरि अनन्त जीवन पाउने बन्धन हुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि शैतानबाट स्वतन्त्रता भएन, प्राप्त गरेन भने परमेश्वरमा गएर एकता हुन सक्दैन। परमेश्वरमा गएर के हो? एकता हुन सक्दैन। परमेश्वरमा भएको एकतालाई बन्धन भनिँदैन, तर शैतानसँग भएको एकतालाई बन्धन भनिन्छ। प्रियजन, परमेश्वरसँगको बन्धनलाई एकता भनिन्छ भने अरू शैतानसँगको बन्धनलाई बन्धन भनिन्छ। प्रियजन, त्यसैले गर्दा हामी एक तरहले हेर्दाखेरि परमेश्वरले हाम्रा सबै कुराहरू थाहा छ, विचार थाहा छ, शब्द थाहा छ, काम कुरा थाहा छ, के गर्छ थाहा छ, के बोल्छ थाहा छ, सबै कुरो थाहा छ भने हामी परमेश्वरसँग नै बाँधिएका छौँ, अर्थात् परमेश्वरसँग नै हामी एकतामा छौँ। तर हेर्नुहोस् है प्रियजनहरू, फेरि पनि तपाईँ परमेश्वरमा एकता हुनुहुन्छ, परमेश्वरमा बन्धनमा हुनुहुन्छ, त्यो बन्धन फुत्त फुस्काएर शैतानमा जानलाई तपाईँ एकदमै सजिलो छ। फेरि एकदमै सजिलो छ। यसको मतलब परमेश्वरले टाइटसँग बाँधेर राख्नुहुन्न। अनि परमेश्वरले भन्नुहुन्छ बाँधेर त राखेको छ एकतामा, त्यसलाई एकता भन्छ। परमेश्वरलाई प्रभु म तपाईँसँग बस्दिनँ, शैतानसँग जान्छु। परमेश्वरले नजाऊ न बाबा नजाऊ भनेर कुनै भिडियो देखाएर, फिल्म देखाएर, रङ्गी बिरङ्गी देखाएर तपाईँलाई अल्मल्याएर राख्नुहुन्न। Okay, it's up to you, जाऊ भनेर भन्नुहुन्छ परमेश्वरले। तब तपाईँ शैतानमा जानुभयो भने शैतानमा तपाईँ बस्नुभयो, शैतानसँगै उठाबिसा गर्नुभयो, मन परेन, अब म त शैतानजी तपाईँसँग त अब साह्रै गाह्रो भयो, म त परमेश्वरतिर जान्छु भन्नु भने तपाईँलाई के गर्छ? गोली ल्याएर, तपाईँलाई चाहिँ छुरी ल्याएर, तपाईँलाई विभिन्न प्रकारका भिडियोहरू देखाएर, फिल्महरू देखाएर, प्रलोभनहरू देखाएर तपाईँलाई त्यहाँबाट उम्किनै दिँदैन। फर इक्जाम्पल, तपाईँले शैतानिक काम गर्नुहोस्, शैतानिक विचार गर्नुहोस्, तपाईँले कुनै चिजको लत लागेको छ, छोड्न सक्नुहुन्न भनेको कुरा त्यही हो। तपाईँलाई कुनै चिज चाहिँ के भनेदेखि तपाईँले नराम्रो चाहिँ काम तपाईँले गर्ने बानी लागेको छ, त्यो छोड्न सक्नुहुन्न प्रियजनहरू, छोड्नै सक्नुहुन्न, छोड्नै सक्नुहुन्न, छोड्नै दिँदैन। त्यो के शक्ति होला तपाईँलाई च्यापेर राखेको राखे, म त चर्चमा जान्न आज भन्दा कसैले पनि तपाईँलाई जबरजस्ती गर्दैन, परमेश्वरले गर्नुहुन्न एटलिस्ट। तर जब तपाईँ शैतानमा डुब्नु भएको छ भने चाहिँ तपाईँ नराम्रो काममा डुब्नु भएको छ, नराम्रो काममा डुब्नु भएको छ भने चाहिँ शैतानले तपाईँलाई त्यसबाट उम्किनै दिँदैन, अर्थात् तपाईँलाई त्यसबाट निस्केर जाने तपाईँलाई मनै लाग्दैन, मनै आउँदैन, अरू नै नराम्रो कुराहरू तपाईँ सोच्न थाल्नुहुन्छ। चर्चको बारेमा, पवित्रताको बारेमा, परमेश्वरको बारेमा त सोच्दै सोच्नुहुन्न, सोच्नै दिँदैन त्यसलाई प्रियजनहरू। त्यस कारणले गर्दाखेरि परमेश्वरसँगको एकता भनेको शैतानसँगको स्वतन्त्रता हो, अथवा शैतानलाई के हो त भन्दाखेरि त्याग दिने कुरा हो। यो कुरा चाहिँ परमेश्वरलाई सबै कुरो थाहा छ। त्यसै कारणले मानिसलाई म चाहिन्छ, म बिनाको मानिस अधुरो हुन्छ। कसरी यो कुरा हेर्नुहोस् है, फेरि पनि आदम र हब्बामै जाउँ। परमेश्वरले आदमलाई भन्नुभयो हब्बा बिनाको आदम अधुरो छ। फेरि भन्नुभयो परमेश्वरले के त भन्दाखेरि हब्बा र आदम दुईजना एकतामा रहन्। कस्तो एकतामा रहन् त? आदमले के भन्यो, यो त मेरो शरीरै रहेछ, मेरो हड्डी पनि यही रहेछ, मेरो शरीर मेरो मासु सबै यही रहेछ, फरक मात्रै रहेछ, काटेर छुट्याएको जस्तो। त्यही कुरा गएर विवाहमा हेरौँ, दुलहा दुलैलाई, दुलहा दुलै पनि एउटै शरीर हुने रहेछन्, बाइबलले भन्दैछ। आमेन। त्यस्तै गरेर त्यही कुरा यथा सिद्धान्त आयो। त्यही भएर अब चाहिँ त्यो दोस्रो आगमनको कुरा गरौँ भनेदेखि परमेश्वर दुलहा हुनुहुन्छ भने मण्डली दुलै हुन्छ, एउटै शरीर एकै ठाउँमा गएर बस्नुपर्ने छ प्रियजनहरू। त्यस कारणले हामीले के हुन्छ भनेदेखि परमेश्वरको एकता भनेको शैतानसँगको छुटकारा हो। परमेश्वरसँगको एकता भनेको शैतानसँगको बन्धनबाट स्वतन्त्रता हो प्रियजनहरू। त्यो कुरा परमेश्वरलाई थाहा भएर न उहाँले हामीलाई यी सबै व्यवस्थाहरू मिलाइदिनु भयो, यी सबै परिपाटीहरू मिलाइदिनु भयो, यी सबै सुविधाहरू परमेश्वरले मिलाइदिनु भयो। किनभने परमेश्वर के हुनुभएको कारणले गर्दा, परमेश्वर चाहिँ सर्वज्ञ हुनुभएको कारणले गर्दा हुन्छ। परमेश्वरको सर्वज्ञताको बारेमा हामीले आज यहीँ सक्नेछौँ। आशा छ तपाईँहरूले यो महसुस गर्नुभयो होला, परमेश्वरको सर्वज्ञताको कारणले गर्दा हामी कति धेरै आशिषित भएका रहेछौँ। हुन्छ, आजको वचन यहीँ राख्दछु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। हामी आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभु, आज तपाईँ परमेश्वरको सर्वज्ञताको बारेमा हामीले सिकेका छौँ। परमेश्वर पिता, प्रभु साँच्चै नै प्रभु तपाईँ परमेश्वरको सर्वज्ञताको बारेबाट हामीले सिक्दै गर्दा हामी यति आशिषित भएका छौँ कि हामीहरूको सुरु कसरी हुन्छ, अन्त्य कसरी हुन्छ, हाम्रो स्वर्गको बास कसरी सुरु हुन्छ भन्ने कुराहरू सम्पूर्ण कुरा तपाईँ सर्वज्ञ भएको कारणले आज हामीहरूलाई तपाईँ परमेश्वरले यसरी चलाउनु भएको छ, आफैसँग एकतामा ल्याउनु भएको छ, शैतानबाटको बन्धनबाट छुटकारा दिनुभएको छ। परमेश्वर पिता, यो सबै कुरा हामी जान्दैनौँ, तपाईँ जान्नुहुन्छ सबै कुरा। त्यसकारण तपाईँ परमेश्वरमा हामी सबै समर्पित हुन सकौँ। जतिजना युट्युब, फेसबुक र चाहिँ जुममा हामी सुनेका छौँ, साँच्चै नै तपाईँ परमेश्वरले हामीलाई प्रभु स्वतन्त्रता दिनुभएको छ कि तपाईँ परमेश्वर सर्वज्ञ भएको कारणले गर्दा हाम्रा सबै चालहरू तपाईँ बुझ्दै हामीलाई के चाहिन्छ वास्तवमा भन्ने कुराहरू तपाईँले निर्णय गर्दै हामीलाई त्यो कुराहरू दिन तपाईँ चाहनुहुन्छ परमेश्वर, तब पनि हामीलाई स्वतन्त्र बनाउनु भएको छ। प्रभु, हामीहरू यो बिन्ती गर्दछौँ सबै प्रभु तपाईँका दास दासीहरू जसले यो भिडियो सुन्दै हुनुहुन्छ प्रभु, उहाँहरूलाई तपाईँ परमेश्वरको स्वतन्त्रतामा रमाउनको लागि यो संसारमा हुँदाखेरि केही मेहनतहरू गर्दै, परिश्रम गर्दै, दुःख कष्ट गर्दै भए तापनि बाँकी रहेको हजारौँ हजार वर्षसम्मको अनन्त जीवनलाई पक्का गर्नको लागि तपाईँ परमेश्वरको एकतामा रहन सकोस् भनेर हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् आशिष माग्नेछौँ परमेश्वरसँग। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारहरूसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, बाढी पीडित पहिरो पीडितका परिवारहरूसँग, त्यस्तै अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.